आज आइपुग्ने।
यो बनाउने बेलामा नदिने अनि बिग्रिएको बेलामा डोरी लिएर कुदेर कहाँ हुन्छ त? त्यो सम्भावना भएन। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो हाम्रो, मेरो चाहिँ भनाइ।
बालेनको विरोध चाहिँ किन गर्दा रहेछन् त?
होइन, यो फाटल भरे उनीहरूले नि राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो के।
नेता अरू हुनुपर्छ क्या, यहाँ नेता कम भए, नेता कम भए बालेन जस्तो अरू हुनुपर्छ क्या यहाँ।
त ए नेता कम भयो। ए बालेन जस्तो अहिलेसम्म भेटेकै थिएन।
थिएन।
हाम्रो महानगर प्रहरी बलको प्रमुख पनि आउनु भएको थियो। हामी टोली बागदरबारबाट हामी 40 जना, यता तपाईँको 20 जना तपाईँको समितिबाट।
तपाईँहरू एकदम तत्पर हुनुहुन्छ जतिखेर पनि 24 घन्टा।
जति 24 घन्टा यसलाई दाजुको घर हो यो। दाजुले फोन गर्नुभएको थियो। दाजुले फोन गरिसक्ने बित्तिकै पछि फेरि।
महानगरको टोलीहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद दिन्छु। बाबा यो घर खोल जुन अब सडक पेटीमा काम व्यवसाय गर्नेले बालेनलाई नराम्रो भन्छ, जसको घर भत्किनाले उसले नराम्रो भन्छ, तर एकदम सही काम गरेको छ क्या बालेनले भन्नु होला नि। जसको चाहिँ अब हानि होला जस्तो भएको छ नि, यो घर नखन्ने पारी घर जोखिम हुँदैन थियो नि त, हो किन भन्नु त?
हो।
राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न। यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के। राम्रो गर्ने त यहाँ बस्नै हुँदैन भन्ने नै हो कि, त्यही हो।
आज संसारले नेपालको कुनै पनि नेताको प्रशंसा गर्छ भने बालेन शाहको गरिरहेछ।
तर अरू हुनु पऱ्यो क्या, बालेन जस्तो अरू हुनु पऱ्यो, अलि राम्रो विकास हुन्छ क्या।
अनि नेताहरूले खुट्टा तान्छन् त,
अब जान्छ त पछि चाहिँ उनीहरूले अब ठुला जान्छ, उनीहरूले खाना पाउँदैन नि त होइन, खाना पाउँदैन नि त।
खाना पाएनन्।
सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि कति वर्षसम्म सुकुम्बासी हुने, कसको पुस्तासम्म सुकुम्बासी हुने, कति पुस्ता सुकुम्बासी हुने, काहीँ केही नभएर सुकुम्बासी भएको हो त? काहीँ न काहीँ त केही छ त। कहाँबाट जन्मियो त? सुकुम्बासीमै जन्मिया हो नि त।
स्वतन्त्रले जे होस् अलिक काम गर्नै गाह्रो भइरहेछ नेताहरूले है।
हजुर, खुट्टा तानिरहेको छ बालेनको बालेन गर्नु थियो अलि अघि सरेर होइन, जहाँ पनि तपाईँ काम गरेर बालेन एकदम सही छ, त्यसमा खुसी छौँ हामी एकदम
खुसी हुनुहुन्छ जे होस्।
होइन भने त अँगार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ, राम्रो गरौँ, देशको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेमा हैँसो गरेर साथ दिँदा के हुन्छ त? सबै मिलेर काम गर्न के हुन्छ त? देशको लागि हित हुने काम। भोलि यी साथीहरू जति अपराध गरे पनि त मर्न त मर्छन् होला नि, जत्रो पदमा गए नि मर्न त मर्छन् होला नि। हिजो राजा महाराज पनि त मरेरै गए, ऊ मेरो देश भन्थे।
यति बेला महानगर प्रहरी बलको टिम खटिरहेको छ। प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि एसपी दिनेश अर्याल, एसपी विष्णुप्रसाद जोशीदेखि डिएसपी शिवलाल पौडेल लगायत इन्सपेक्टर किशोर भट्टराईदेखि inspector Janardan Adhikari, inspector Eliza Nepal लगायतको टिम ठुलो मात्रामा महानगरपालिकाको टिम खटिरहेको छ। लगायत सैसाबदेखि अरू हवलदारहरू लगायतको टिम, जवानहरू, महानगरपालिकाको ठुलो टिम खटिरहेको छ भने सशस्त्र प्रहरीको टिम पनि यहाँ खटिरहेको छ।
यो यहाँ महानगरको टोली एका बिहान यहाँ झन्डै घरै भत्किन लाग्थ्यो है, यहाँ आएर एका बिहानै आएर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, कस्तो लाग्छ?
एकदम खुसी लागेको छैन। उहाँ आएर नभए अस्ति के हुन्छ जोखिम बसिरहेको थियो होइन। तपाईँको यो जुन खोलो खोले नै बालेनले त्यसमा एकदम ठिक छ।
हो
अब यो सफा नभएको कारणबाट चाहिँ घर घरमा अहिले पनि काहीँ काहीँबाट खोलो चाहिँ सफा नभएको कारणले बसिराखेको छ होइन। अब यहाँ तपाईँहरू आएर महानगरले अलिक बराबर काम गर्नुमा हामी धेरै खुसी छौँ। अब यो घरहरू जान लागेको थियो नि त, बिहान खोलाएको छ नि त, एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
अब बालेनले जुन गरेको काम त्यो चाहिँ छिटो जस्तो सफा हुनु पऱ्यो क्या। त्यो खोलो क्लियर नभएको कारणले अलिक काहीँ काहीँ बसिरहेको छ होइन, घरहरूमा चाहिँ जोखिम बनाइरहेको छ नि त। त्यो छिटोभन्दा छिटो गर्नु पऱ्यो, रोड छिटो हुनु पऱ्यो, बाटो हुनु पऱ्यो, ढल्को छिटोभन्दा छिटो काम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने भयो, त्यही भन्छ।
तर कतिले विरोध गर्छ यो खनेर नराम्रो गर्यो भन्छ क्या कतिले।
हजुर बाबा यो घर खोल जुन अब सडक पेटीमा काम व्यवसाय गर्नेले बालेनलाई नराम्रो भन्छ, जसको घर भत्किनाले उसले नराम्रो भन्छ, तर एकदम सही काम गरेको छ क्या बालेनले भन्नु होला नि। जसको चाहिँ अब हानि होला जस्तो भएको छ नि, यो घर नखन्ने पारी घर जोखिम हुँदैन थियो नि त, हो किन भन्नु त?
हो।
घर घर डुबेर चाहिँ डुबेर गरिरहेको थियो, त्यो मान्छेहरू चाहिँ बालेनलाई नराम्रो भन्छ, जसले सडक पेटीमा व्यवसाय गर्नेले नराम्रो भन्छ, घर भत्किने नराम्रो भन्छ, आफू हानि भयो भने नराम्रो भन्छ, तर एकदम सही काम गरिरहेको छ बालेनले। त्यसमा
आमाले के भन्नु?
यो मलाई खुसी लागेको छ। यो नखोलेको भए हाम्रो घरतिर पनि बगाउँथ्यो, पोहोर सुनकोसी जस्तै गएको थियो हाम्रा परेशानमा। अहिले उता गएन खोलो, यो खोलेको हुनाले खुसी लागेको छ। अलिक चाँडोभन्दा चाँडो बनाइदिए हुन्छ भन्ने लागेको
अझ चाँडोभन्दा चाँडो गर्दै हुन्थ्यो।
गरिदिए हुन्छ भन्ने लाग्यो।
यो झन्डै घरै बगाउन थालेको थियो है।
त्यही त घरै बनाउनु लागेको छ, अलिक छिटो बनाइदिएदेखि सकेसम्म घर नबगाओस् मान्छे।
बालेनले जे होस् उहाँले गरेका कामहरू समग्रमा राम्रो छ।
खुसी लागेको छ।
कति
बालेन नेता अरू हुनुपर्छ क्या, यहाँ बालेन नेता कम भए,
त? ए नेता कम भयो।
बालेन जस्तो अरू हुनुपर्छ क्या यहाँ।
ए बालेन जस्तो अहिलेसम्म भेटेकै थिएन।
थिएन, तर अरू हुनु पऱ्यो क्या, बालेन जस्तो अरू हुनु पऱ्यो, अनि राम्रो विकास हुन्छ क्या।
अनि नेताहरूले खुट्टा तान्छन् त,
अब तान्छ त प्रकृति उनीहरूले अब ठुला तान्छ, उनीहरूले खान पाउँदैन नि त होइन, खान पाउँदैन नि त।
खान पाएनन्।
अझ उनीहरूले ठुला तान्ने भयो क्या, तपाईँको देख्नु भएन जुन अब त्यो सुरुमा बालेनले रोजाली बनाउँदाखेरि अध्यक्षले चाबी खोज्न गएको देख्नु पनि त्यो सही काम हो। उहाँकै घर उहाँ जसो थियो होइन, उहाँले गर्नै पर्ने भयो नि।
हो,
त्यस्ता त्यस्ता कुराहरू छन्। अब यहाँ के भन्नु।
अध्यक्ष पार्टीको भयो होइन, बालेन स्वतन्त्र,
हजुर, बालेन स्वतन्त्र, बालेन गरेको एकदम ठिक छ एकदम।
स्वतन्त्रले जे होस् अलिक काम गर्नै गाह्रो भइरहेछ नेताहरूले है।
हजुर, खुट्टा तानिरहेको छ बालेनको बालेन गर्नु थियो अलि अघि सरेर होइन, जहाँ पनि तपाईँ काम गर्ने बालेन एकदम सही छ, त्यसमा खुसी छौँ हामी एकदम।
खुसी हुनुहुन्छ जे होस्। हस्, धन्यवाद।
त देखेँ त साथीहरूले देखेँ त आज ऊ रहेछ कि हाम्रो
हजुर बोल्नु बोल्नु।
ऊ खोलो रहेछ कि बाटो रहेछ भनेर हाम्रो साथीहरूले पनि देख्यो होला। नचाहिने नचाहिने कुराहरूमा ऐगासँगले दुःख दिएर अनि यसलाई दुःख दिएर आफू चाहिँ केही योगदान गर्न नसक्ने, अरूले गरे योगदानमा आँखा लगाउने र औडा हुने, डाहा हुने। अब अहिले जतिखेर पनि अब यहाँ केही काम पाउँदैनन्, बालेन सरले यो खाडल बनाइदिएर छोडिदिए, हाम्रो नोक्सान पार्यो भनेर चाहिँ यसरी चाहिँ हिँडिरहेका छन्। बालेनले राम्रो गरेको काम चाहिँ किन नदेखिरहेका छन्? यी कहाँ गएको छ यिनीहरूको आँखा? बालेनले राम्रो गरे काहीँ नभन्ने, नराम्रो गरेको र अलिकति राम्रो गर्न लाग्दाखेरि यिनीहरूलाई सहन नहुने। राम्रो गर्ने चाहिँ को हो त? अहिलेसम्म कसले गरेको थियो त राम्रो?
जस्तो अहिले हामीले धेरैको प्रतिक्रिया लिँदाखेरि जसरी यो कपन खोला खोलियो, खोलिसकेपछि धेरै बस्तीहरू त डुबानबाट जोगिएको भन्ने कुरा छ नि त।
छ डुमनबाट त खासै घर घरमा त्यति पसेको छैन।
छैन।
अब खोलामा दायाँ बायाँ हान्ने त्यो स्वाभाविक कुरा हो, माटै माटो छ, वाल लैया छैन, ढलहरू हालिया छैन। हाम्रो साथीहरू फेरि धेरै जान्ने हो नि, यी मुद्दा हाल्ने काम गर्नु हुँदैन, यो खोलोमा उ गर्नु हुँदैन, मुद्दा हालिदिने, पहिला मुद्दा हाल्ने अनिखेरि अहिले अप्ठ्यारो पऱ्यो भनेर दौडधुप गर्ने हुन्छ त। अब के भन्थ्यो पहिला पहिला बुढाहरूले, दिउँसो चाहिँ खुँदो दिँदा नखाने रे राति कोल चार्छ भने त त्यस्ता खालका साथीहरू छन् क्या यहाँ। यो बनाउने बेलामा नदिने अनि बिग्रिया बेलामा डोरी लिएर कुदेर कहाँ हुन्छ त? त्यो सम्भावना भएन। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो हाम्रो, मेरो चाहिँ भनाइ।
बालेनको विरोध चाहिँ किन गर्दा रहेछन् त?
होइन, यो खाडल भरे उनीहरूले नि राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो के। राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न, यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के। राम्रो गर्ने त यहाँ बस्नै हुँदैन भन्ने नै हो कि, त्यही हो।
आज संसारले नेपालको कुनै पनि नेताको प्रशंसा गर्छ भने बालेन शाहको गरिरहेछ होइन?
बालेन शाहको गरिराखेको छ र बालेन शाहको चाहिँ हो हाई हाई गरेर हिजो चुनावको बेलामा नि 5 वर्षको बच्चाले पनि बालेन हाई हाई बालेन हाई हाई गर्थे, आज पनि बालेन हाई हाई गरिराखेका छन्। आज कुन चाहिँ नेतालाई आज देशको प्रधानमन्त्री बन्दै हुन्थ्यो, कुन चाहिँ नेता अर्थमन्त्री बन्दै हुन्थ्यो भन्ने जस्तो जनताले कसले भनेको छ? आफू खुसीले जबरजस्ती गरेर प्रधानमन्त्री बन्न गइरहेका छन्। आफू खुसीले चाहिँ कसरी हुन्छ, आफ्नो सत्ता मात्रै चाहिँ हाई हाई गर्नको लागि मात्रै त साथीहरूलाई चाहिएको रहेछ त। देशको जनताको र देशको लागि हित कसरी गर्ने त साथीहरू? यो खासै भन्ने हो भने त देशको हित र जनताको हितको लागि त कुनै पनि पार्टीहरूले म सही काम गर्छु, देशको राम्रो र देशको जनताको हित होस् भन्ने खालको काम त देखिएन त। आज जनताको हित होस्, कुनै आज 2 दिन अप्ठ्यारो परे पनि भोलि त राम्रो होला भनेर त बालेन शाह त लागिरहेको छ नि त। आज सधैँभरि लु सुकुम्बासी सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि कति वर्षसम्म सुकुम्बासी हुने, कसको पुस्तासम्म सुकुम्बासी हुने, कति पुस्ता सुकुम्बासी हुने, काहीँ केही नभएर सुकुम्बासी भएको हो त? काहीँ न काहीँ त केही छ त। कहाँबाट जन्मियो त? सुकुम्बासीमै जन्मिया हुन् त। त्यो पनि हामीले किन राम्रो गरी खोज तलास गरिरहेका छैनौँ? आज सडकमा तरकारी नाङ्ले पसल राखेर सडकमा बेच्न पानौँ भनेर लडाको खेल्छन् साथीहरू। कति वर्ष कसको पाला कति पुस्तालाई चाहिँ सडकमा बेचेर खाने त? त्यो त सधैँभरि जाने होला नि त, पैसा तिर्नु नपर्ने, एकछिन गएर बेलुका गएर टापटिप्प बेच्ने, अनिखेरि आजलाई पुगेको भोलिलाई पनि त्यही गर्ने, सबैको पुस्ताहरू त त्यसै गरी त बस्ने भयो नि त। त्यो अहिले अलिकति थिति लगाइसकेपछि त भोलि त त्यो थितिबाट अलिकति यो चाहिँ गर्नुहुन्न, एउटा व्यवस्थित गरेर खानुपर्छ भनेर उसको छोरा लाग्लान्, छोरी लाग्लान्, बालबच्चाहरू पनि त आफ्नो थितिमा लाग्छन् होला नि त। आज चाहिँ सधैँभरि सडकमै बेचेर खानु पाउनुपर्छ, सडकै नभई हुँदैन। सडक त हिँड्नको लागि र गाडी कुदाउनको लागि हो नि योगदान गरेको। किन गरिरहेका छौँ त हामीले? हाम्रो पैसा तिरेकै जग्गा छोडेर सडक राखेका छौँ।
सडक भने त हिँड्नको लागि र गाडी कुदाउन हो नि, व्यापार गर्नलाई सडक होइन नि। व्यापार गर्नको लागि भनेर नै सटर राखेको हो, घर बनाइदिएर चाहिँ सटर राखेको हो। अनि जहाँ पायो उहीँ गर्ने, फलानाले यसो गर्यो, बालेनले यसो गर्यो, बालेनले यसो गर्यो, बदनाम गर्न त सजिलो हुन्छ, तर काम गरेर देखाउनु पर्यो। मेरो भनाइ यति नै हो।
जस्तो अहिले हेर्ने हो भने होइन, एउटा व्यक्तिमा सिङ्गो नेपालका ठुल्ठुला दलका सबै पछि लागेका छन् होइन, किन लागिरहेछन् होला जस्तो लाग्छ?
होइन होइन, यस्तो छ नि, ठुल्ठुलो दलको पछि लाग्ने त जहाँ जहाँबाट जो जसले आफ्नो कालो मैलो छ, जोसँग कालो मैलो छ, कालो मैलो हुने मान्छेले राम्रो सुहाउँदैनन्, राम्रो देख्दैन। जो मान्छेले अँगार खान्छ उसले त कालै हग्छ नि त। देखाइ त अहिले भएको त त्यो हो कि अँगार खाएका छन्, कालो हग्या हुन् कि साथीहरूले। होइन भने त अँगार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ, राम्रो गरौँ, देशको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेमा हैँसो गरेर साथ दिँदा के हुन्छ त? सबै मिलेर काम गर्न के हुन्छ त? देशको लागि हित हुने काम मर्ने त होला नि। हिजो चाहिँ दुनियाँभरको भैँचालामा पनि दुनियाँ मान्छे मरे, ती फर्केर आउनेवाला छैनन्। मर्नेले किन त्यत्रो गर्छ? कोरोनामा हामी जस्ता साथी साराले ज्यान गुमाए, हामी आज जिउँदा छौँ र को यति कुरा गर्न सकिरहेका छौँ त। भोलि यी साथीहरू जति अपराध गरे पनि त मर्न त मर्छन् होला नि, जत्रो पदमा गए नि मर्न त मर्छन् होला नि। हिजो राजा महाराज पनि त मरेरै गए, ऊ मेरो देश भन्थे, आज चाहिँ मेरा भन्छन् आजका ऊहरू, ती पनि त मरेरै जानेवाला हुन्।
बिहान एकदम यहाँ बाटै बगाएको छ है मिलन चोकमा।
हजुर हजुर हजुर
तपाईँहरू एका बिहानै आउनु भएको छ डोजर लिएर बनाउ पुर्दै हुनुहुन्छ, अलिकति बताइदिनु।
हजुर हजुर हजुर। हाम्रो यो के हो भने बिहानैदेखि हाम्रो वडा अध्यक्षज्यूको 6को वडा अध्यक्षज्यूले खबर गर्नुभयो 4 बजे। अनि हाम्रो फर्स्टमा यो रामेटीको हाम्रो टोली आयो हाम्रो दमकलको। त्यसपछि हाम्रो महानगर प्रहरी बलको प्रमुख पनि आउनुभएको थियो। हामी टोली बागदरबारबाट हामी 40जना, यता तपाईँको 20जना तपाईँको रामेटीबाट टोली आएर हामीले यो नियन्त्रण गर्दैछौँ बाढी।
अब एकछिनपछि पुरेर सकिन्छ।
एकछिनपछि अब कुरेर सकिन्छ। हाम्रो यो घर एउटा क्षति हुन थालेको थियो, त्यो क्षति हुनबाट पनि बच्यो। तपाईँको यो खोलाले आफ्नो चेन्ज गरेर एउटा साइड यतातिर आएको थियो, भित्रतिर भाँसिएको थियो, त्यसलाई हामीले अहिले रोक्यौँ।
घरै जाने रहेछ नि।
घरै अहिले घर सेफ छ, घरै जाने हो। तत्काल त्यसलाई नियन्त्रण नगरेको भए घरै भत्किने सम्भावना थियो।
एका बिहानै कति बजी आइपुग्नु भयो? 6 बजी,
यो 5 बजे 5:30 बजीदेखि काम सुरु।
5:30 बजी आइपुग्नु।
हजुर हजुर।
तपाईँहरू एकदम तत्पर अवस्थामा हुनुहुन्छ।
हामी जतिखेर पनि उद्धार टोली हाम्रो जतिखेर पनि तत्पर छ, जतिखेर पनि आउने अवस्थामा हाम्रो स्ट्यान्ड बाई छ।
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
सर नमस्ते।
हजुर नमस्कार सर,
हजुरहरू बिहानै आउनु भएको छ, महानगरकै टोलीबाट हुनुहुन्छ?
म सरस्वती नगर सुधार सङ्घको अध्यक्ष हो यहाँको।
हजुर। ए
अनि तपाईँको म बिहान 4 बजे 3:30 बजे 4 बजेदेखि हिँड्छु।
हजुर, यो घरै जाने रहेछ त यो।
दुईवटा पाइपमा अटाएको पानीलाई बल्ल खोलेकाले जे भने हाम्रो महानगरपालिकाले खोलिकन माथि मिलन चोकदेखि सातदलेसम्म चाहिँ अथवा धोबीखोलासम्म हाम्रो डुबान रोकिया छ। यो चाहिँ उपत्यका विकास प्राधिकरणको ढलको मुख चाहिँ यहाँसम्म आइपुगेको थियो र उसले त्यो ढलको मुख खोल्न भ्यायो खोलाले त्यहाँबाट पानी गयो हुनाले क्षति भएको हो।
ए अब तपाईँ प्राविधिक रूपले तपाईँहरू एका बिहानै आएर पुर्दै हुनुहुन्छ,
यो प्राविधिक त्रुटि हो यो। हो, बिहानैदेखि लागिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाको सबै टिमै छ, सशस्त्रको टिम छ, 6 नम्बर वडाको वडा अध्यक्ष, वडा सदस्यहरू र सरस्वती नगर सुधार सङ्घको सबै टिमै यहीँ खटिरहेको छ, गरिरहेको छ।
कति बजी आइपुग्नु? सशस्त्र। तपाईँहरू एकदम तत्पर हुनुहुन्छ जतिखेर पनि 24 घन्टा।
जति 24 घन्टा यसलाई दाजुको घर हो यो। दाजुले फोन गर्नुभएको थियो, दाजुले फोन गरिसक्ने बित्तिकै पछि फेरि हामी वडा अध्यक्षहरू पनि आइपुग्नु भयो। हामी सबैजना आएर तुरुन्तै आएर हामीले काम गरायौँ।
ए हस्, धन्यवाद।
धन्यवाद।
सर नमस्ते।
नमस्कार।
यो कतिखेर यो बगायो?
यो 12 बजीदेखि सुरु भयो, 11:30 बजी।
झन्डै घरै जाने रहेछ तपाईँको त।
जान्थ्यो यो अझ बढी यहाँ एड्रेसमा भए जान सक्थ्यो, तर त्योबाट हामी ठुलो खतराबाट बच्यौँ।
जान्थ्यो।
अझ पनि बाँकी रहेछ, के समाज कामहरू बाँकी रहेछ।
महानगरको टोलीलाई कति बजे बोलाउनु भयो?
मैले नै बोलायो,
तपाईँले कति बजे खबर गर्नुभयो?
मैले वडा अध्यक्षदेखि लिएर सबै रेस्क्यु अपरेसन तत्काल गर्नु पऱ्यो, प्रहरी सबै भनेपछि उहाँहरू तत्काल आइपुग्नु, राम्रो गरिराख्नु भएको छ।
राम्रो गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
सकारात्मक
महानगरको टोलीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिन्छु। अब यस्तो
धन्यवाद।